संयुक्त राष्ट्र सङ्घले सन् 1990 को डिसेम्बर 14मा अक्टोबर 1 तारिकलाई अन्तर्राष्ट्रिय जेष्ठ नागरिक दिवसका रूपमा मनाउने प्रस्ताव पारित गरेको थियो। विश्वभरि नै आजको दिनलाई अन्तर्राष्ट्रिय जेष्ठ नागरिक दिवसका रूपमा मनाउने गरिएको छ। सम्मानित बुढ्यौली विश्वव्यापी रूपमा स्याहार तथा सहयोग पद्धतिको सबलीकरण भन्ने नारासहित विश्वभर यो दिवस मनाइएको छ। यसै सन्दर्भमा केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको प्रतिवेदन अनुसार 2068 सालको जनगणना अनुसार नेपालमा कुल जनसङ्ख्याको 9% अर्थात् 25 लाख भन्दा बढी ज्येष्ठ नागरिकहरू रहेको उल्लेख गरिएको छ। 2078 सालको जनगणना अनुसार वृद्ध आश्रित अनुपात 10 दशमलव रहेको तथ्याङ्कमा उल्लेख छ। प्रत्येक 10 वर्षमा गरिने जनगणनाको तथ्याङ्क अनुसार वृद्ध वृद्धाहरूको सङ्ख्यामा वृद्धि देखिएको छ। यसबाट नेपालमा औसत आयु बढेको स्पष्ट हुन्छ। विश्वमा 60 उमेर पुगेका मानिसको सङ्ख्या 76 करोड रहेको अनुमान गरिएको छ। औसत आयुमा देखिएको सुधारले यो सङ्ख्या सन् 2050 सम्ममा 2 अर्ब पुग्ने अनुमान गरिएको छ। ज्येष्ठ नागरिक दिवसको अवसरमा महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयले प्रभात फेरी लगायत विविध कार्यक्रम गर्दै आएको छ। यस क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूले ज्येष्ठ नागरिकको हक अधिकारका लागि पैरवीमूलक अभियानहरू चलाउँदै आएका छन्। सामाजिक सुरक्षा अवधारणा लागू गर्ने सन्दर्भमा स्वर्गीय मनमोहन अधिकारी प्रधानमन्त्री भएका बेला वृद्ध वृद्धालाई मासिक भत्ता वितरण गर्ने कार्यक्रम नै यस क्षेत्रका लागि सबैभन्दा गतिशील कदम भएको मानिन्छ। सोही अनुसार अहिलेसम्म पनि नेपाल सरकारले वृद्ध वृद्धाका लागि सामाजिक सुरक्षा भत्ता सहित अन्य सुविधा तथा अधिकारहरूको सुनिश्चिततालाई निरन्तरता दिँदै आएको छ। तर पछिल्ला दिनहरूमा परिवार तथा समाजबाट नै वृद्ध वृद्धाहरू अपहेलित हुने क्रम बढेको भन्दै सर्वत्र चासो र चिन्ता प्रकट हुन थालेको छ। ज्येष्ठ नागरिकले आफ्नो जीवनकालमा सँगालेका ज्ञान, सिप र अनुभव नयाँ पुस्ताको लागि मार्गदर्शन मानिन्छ। संयुक्त घर परिवार प्रणालीमा नागरिकहरूलाई उच्च सम्मान हुने गर्दछ। धेरै सदस्य भएको घर परिवारलाई ठुला घर नै भन्ने चलन छ। पछिल्ला दिनमा विकसित मुलुकको संस्कृति र मान्यताका प्रभावले नेपाली समाज र घर परिवारमा पनि अछुतो रहेन। समाजमा 60 वर्ष उमेर पुगेका नागरिकलाई ज्येष्ठ नागरिकको रूपमा मानिँदै आएको छ। अन्तरिम संविधान 2063 ले समेत वृद्ध वृद्धालाई संरक्षण र उन्नतिको लागि सामाजिक सुरक्षा प्रदान गर्ने अठोट गरेको छ। नेपालको संविधान 2072 को धारा 41मा ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भन्ने उल्लेख गरिएको छ। पछिल्ला दिनमा विकसित मुलुकको संस्कृति र मान्यताका प्रभावले नेपाली समाज र परिवारमा पनि अछुतो रहेन। वयस्क सदस्यहरू त्यसैले ज्येष्ठ नागरिकहरू आफै पनि सङ्गठित भई केन्द्रीय, क्षेत्रीय र जिल्ला स्तरमा सञ्जाल संयन्त्रहरू निर्माण गरी हक अधिकारका आवाजहरू उठाउन थालेको देखिन्छ। ज्येष्ठ नागरिक सम्बन्धी दीर्घकालीन, मध्यकालीन र तत्कालीन योजना निर्माण गरी लागू गर्नुपर्छ। राज्यका भौतिक संरचनाहरू ज्येष्ठ नागरिक मैत्री हुनुपर्छ। स्कुल र कलेजको पाठ्य सामग्रीमा ज्येष्ठ नागरिकलाई सम्मान गर्ने विषय समावेश हुनुपर्छ। तिनै तहका सरकारबाट आवश्यक सङ्ख्यामा वृद्धाश्रम, ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र, ज्येष्ठ नागरिक बाटिका पार्क, एकीकृत आरोग्य आश्रम, ज्येष्ठ नागरिक मिलन केन्द्र, ज्येष्ठ नागरिक चौतारो, ज्येष्ठ नागरिक ग्राम लगायतका पूर्वाधारमा लगानी गर्नुपर्छ। त्यसैले ज्येष्ठ नागरिक दिवस मनाएर औपचारिकतामा मात्र गर्ने भन्दा पनि सरकारले वृद्ध वृद्धालाई उचित सेवा सुविधा बिना झन्झट उपलब्ध गराएर वृद्ध वृद्धाको सम्मान गर्नुपर्नेतर्फ उचित ध्यान जानु जरुरी रहेको छ। आम नेपाली टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।